अलिकति बोल्ड टाइपको, दबङ टाइपको किशोरजीसँग लगन गाँठो कस्न बसेको, अब पर्खी बसे आउला भनी मेरो उठ्ने पालो। यदि यसलाई तपाईँले रहस्यमय जीवनको नौटङ्की भन्ने यो एउटा फिल्मै मान्नुहुन्छ वा पटकथा मान्नुहुन्छ भने यसको सबैभन्दा भिक्टिम पात्र भनेको हाम्रो किशोर खतिवडाजीको पत्नी। उनलाई इमोसनल ब्ल्याकमेलिङ मात्रै होइन, इमोसनल अत्याचार गरिएको छ र उनको कलिलो मस्तिष्कमा प्रहार गरिएको छ। हिजो शारीरिक शोषण पनि भएको उनले कुरा गरेकी छिन्, आर्थिक शोषण पनि भयो। हिजो त हेर्नु त बेहुलिनी बनाएर, नक्कली बेहुलिनी बनाएर उनलाई त्यहाँ सजाइयो। मन मिल्दासम्म चमत्कार रे, अनि मन नमिलेपछि बलात्कार।
चमत्कार त
ए यति शोषण भयो, यति पैसा खाइदियो आदि इत्यादि, मैले यो किन्ने उयो किन्ने। ए बाबा, यस्ता खालका घिनौना कुरा गरेर यो प्रदूषण, वायु प्रदूषण भन्दा पनि चर्को ढङ्गले ध्वनि प्रदूषण गरेर केही फाइदा छैन। होइन, मेरा पनि तारहरू विभिन्न ठाउँमा जोडिया छन्, मेरा पनि खबरीलाल र नारद मुनिहरू ठाउँ ठाउँमा कुदेका छन्, खबर दिन्छन्।
के जानकारी पाउनुभयो त यो नौटङ्की नै हो भन्ने आधार कसरी?
अब हेर्नुहोस्, यो एउटा सुटिङ भन्दा पनि, सुटिङ गरे पनि त नाटक नौटङ्की त एकछिन शिल्पी थिएटरमा गइन्छ, नाटक हेरिन्छ, आइन्छ। तर त्यो लक्ष्मी बहिनी चाहिँ वास्तवमै विवाह भनेर जानुभएको रहेछ, लक्ष्मी गदाल।
होइन नि, तपाईँको उहाँलाई लक्ष्मीजीलाई मन परेर माया प्रेम गर्नुभयो, उहाँले पनि विचार गर्नु पर्दैन, पर्छ कि पर्दैन?
चार्लीजी, तपाईँले स्वीकार्नु के गाह्रो भयो त?
मैले किन स्वीकार्ने? मैले माया गरे हो र स्वीकार्नलाई?
You are watching Latest Nepal.
पुण्य गौतम र चार्लीलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद, नमस्कार।
अब लक्ष्मी र किशोर बीचको सम्बन्धले मिलनको बिन्दु लिइसकेको थियो, तर विवाहको अन्तिम चरणमा किशोर नआइसकेपछि यसले अझ उग्र रूप लिँदैछ। खास त्यो विवाह थियो अथवा त्यो नाटकीय रूपान्तरण थियो भन्ने कुरा पनि उठेको छ, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
अब तपाईँ त्यति धेरै सोझो मान्छे होइन, न त बाङ्गोनी मान्छे हो, तर सोझा मान्छेहरूको जिज्ञासालाई सिधै मतिर हुत्याउनु भयो, धन्यवाद। त्यो कुनै विवाह थिएन, त्यो एउटा प्रपञ्च थियो, जाल थियो, झेल थियो, नाटक थियो, नाटकै हो, नौटङ्की नै हो भने जस्तो अवस्था थियो। भएको कुरा के भने म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, यो क्षेत्रमा नाम होस् या बदनाम, गुमनाम कहिले पनि नहोस् भन्ने मान्यताले काम गरिरहेको हुँदो रहेछ। कहिले रेखा थापाले धेरै कुरा देखाउँछिन्, कहिले छविले आफ्नो छाया छवि देखाएका हुन्छन्। त्यस कारणले गर्दाखेरि यो माहौलमा पनि यदि यसलाई तपाईँले रहस्यमय जीवनको नौटङ्की भन्ने यो एउटा फिल्मै मान्नुहुन्छ वा पटकथा मान्नुहुन्छ भने यसको सबैभन्दा भिक्टिम पात्र भनेको हाम्रो किशोर खतिवडाजीको पत्नी, जो साँढेको जुदाइमा बादशाहको मिचाइको नियति भोगिरहनु भएको छ। गाँड कोराको भुँडी फराफोरमा सबभन्दा बढी
होइन, किशोर र लक्ष्मी बीचमा को पीडित हो, मुख्य पीडित को हो भनेर तपाईँले प्रश्न पारिदिनुहोस् न। आज विश्लेषक
यसमा त लक्ष्मीजी हो। म तपाईँलाई प्रष्टै भन्छु, किनभने हिजोको कुरा गरौँ न, ल बाहिर नजानुहोस् तपाईँ। हिजो के भयो, बिहानसम्म कसैलाई थाहा छैन, बिहे रे के बिहे। बिचरा लक्ष्मी अब सोझी एउटा शिल्पी समुदायकी चेली, चिरिच्याट्ट परेर सोह्र सिँगारमा सजिएर दुल्हन कतिखेर आउने हो भन्दै बडो मेकअप लगाएर सोह्र श्रृङ्गार युक्त भएर मेरो राजा किशोर कहाँ आइपुग्नुभयो भनेर, नाम किशोर भए पनि उमेरले युवक भएका, दबङ हेर्दाखेरि अक्षय कुमारको झल्को दिने अलिकति बोल्ड टाइपको, दबङ टाइपको किशोरजीसँग लगन गाँठो कस्न बसेको, अब पर्खी बसे आउला भनी मेरो उठ्ने पालो भनेर नारायण गोपालले भने जस्तै उनी अन्तिममा रुँदै कराउँदै लौ मलाई धोका भयो, ठहरै भएँ, तलतल जेलजल ठेलठाल भयो, मलाई थाङ्नामा सुताइयो भन्ने भावमा उठ्नु पर्यो।
बिहे गर्न मन्दिर पुगिसक्नु भएको
एउटा कुरा ख्याल गर्नु होला, लक्ष्मी बहिनी कलाकार होइन। यहाँ के सेटिङ छ भने कलाकारहरूले एउटा नाटक वा एउटा फिल्म हुनसक्छ, लिभिङ टुगेदर टाइपको कुनै फिल्म सुटिङ गर्दाखेरि त्यसको दृश्य खिचे, उनलाई इमोसनल ब्ल्याकमेलिङ मात्रै होइन, इमोसनल अत्याचार गरिएको छ र उनको कलिलो मस्तिष्कमा प्रहार गरिएको छ। हिजो शारीरिक शोषण पनि भएको उनले कुरा गरेकी छिन्, आर्थिक शोषण पनि भयो। हिजो त हेर्नु त बेहुलिनी बनाएर, नक्कली बेहुलिनी बनाएर उनलाई त्यहाँ सजाइयो। अनि त्यसपछि उनका कल्पित मनचिन्ते झोला बोकेर उनका कल्पित दुला किशोर कहीँ आएनन्, अलप भए, कहाँ गए? आकाश पताल दुई पताल खोजेर पनि ल्याउनु पर्थ्यो यदि उनी बेहुला थिए भने। ट्राफिक जाममा फसेको होइन, कहाँ गए त?
भन्दा त्यो नितान्त जालजेल थियो, कपट थियो, सकुनी पासा थियो र उनको कलिलो संवेदनामा खेलवाड गर्ने काम भएको छ। उनी डिप्रेसनमा पुगिन् भने आत्महत्या नगरून्, हरेस सरेस नखाउन्, तर उनलाई ठुलो चोट दिइएको छ। हो, अस्तिसम्म मैले के भनेको थिएँ भने सबैभन्दा ठुलो गल्ती किशोरजीको छ, लक्ष्मी बहिनीको पनि छ भनेको थिएँ। किनभने अँगालोभरिको विवाहित श्रीमती उहाँसँग हुनुहुन्छ भन्दा भन्दै नाना नौरङका बाइफालेहरू नाठो खेलाउने भने जस्तै उहाँ किन एउटा 20 पुरुष 20 कन्याको प्रसङ्ग थाहा छ, चुम्बन गर्दा पनि विष छोड्छ, टोक्दा त हलाल कालकुटै छोड्छ। त्यस कारणले गर्दाखेरि म एक नारी ब्रह्मचारी भएर बस्नुपर्ने, रियल लाइफको पनि मात्रै होइन रियल लाइफको हिरो हुनुपर्ने किशोरजीले जुन धोखाधडी गर्नुभयो त्यसमा आपत्ति जनाउँथे। अब तीन तीनचोटि एबोर्सन गरी बच्चा फ्याँकी भनिरहनु भएको छ। उहाँहरू मिडियामा छतछुल्ल भडास उतार्ने गरी गाँड कोराकोर भुँडी फोराफोर गर्नु हुँदैन थियो, कोठामा मिलाउनु पर्ने हुँदा हुँदा बिहे भनेको के हो? बिहे भनेको पवित्र सम्बन्ध हो। कानुनी रूपमा पनि आफ्नो श्रीमतीसँग अंशबन्डा गरेर उसलाई नछुट्याई वा पार पाचुके नगरी डिभोर्स नगरिकन बिहे हुन सक्दैन। कार्ड छापिएको छैन, जन्ती छैनन्, ब्यान्ड बाजा बज्दैन, सनाई बज्दैन, अनि भात खौरे छैनन्, साइपाटा छैन, दुल्हन छैन, जग्गे छैन, त्यसै बिहे हुन्छ? नाटक हो त्यो, नौटङ्की हो, शिकार बनाइयो उनको कलिलो मस्तिष्कमाथि। के त्यहाँ सुटिङ थियो? त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि त्यो एक प्रकारको जालजेल कपट नाटक थियो।
हो, नाटकै हो।
चार्लीजी, अब तपाईँ त परशुराम प्रोजेक्टमा सँगै काम गर्नुभएको थियो किशोरजीसँग।
हजुर हजुर।
किशोरजीको पृष्ठभूमिलाई निहाल्दा र अहिलेको घटनामा के साँच्चीकै किशोरजी नै दोषी हुनुहुन्छ?
अब यस्तो हो, म त के भन्छु भन्दाखेरि यो क्षेत्रमा यो इन्टरटेनमेन्ट यो हुनु कुनै नौलो कुरा होइन। बाहिर दर्शकलाई इन्टरटेनमेन्ट दिने हो, भित्र आफ्नो इन्टरटेनमेन्ट लिने हो। जस्तै तपाईँको यहाँ के भइरहेछ भन्नुहुन्छ भने मन मिल्दा चाहिँ पोषण भयो नि त, मन मिलेपछि आनन्द पोषण, मन मिल्न छोडेपछि शोषण भन्ने कुरा यहाँहरू आइरहेको छ। अब मन मिल्ने बेला दुईजना इन्जोय गरे, इन्टरटेनमेन्ट गरे। अब तपाईँको यस्तो हुन्छ, यो लाइनमा काम गर्ने कहिले पूर्व जान्छन् पश्चिम जान्छन्, प्रत्येक जिल्लामा गर्लफ्रेन्ड बनाइरहन्छन्। हेर्नुहोस्, अब हिजो जयकिशनजीले नै कति छन् कति छन् त्यता त मेरा गनी साथी छैन भनेर पनि भन्नुभयो। अब त्यो हुन्छन् हेर्नुहोस्, यो क्षेत्रमा भनेको कलाकारितामा कति हुन्छन्। अनि तपाईँको अब मेरो पनि छन् नि, अब अहिले गनी नहालौ छन् होइन, छैनन् म भन्दिनँ।
तपाईँको कति छन् नि यो क्षेत्रकै मान्छे हो,
त्यो भएर उहाँसँग मैले होइन, यस्तो यस्तो यसमा अपमान भन्नु नारीकै मिलोमतमा अब जबरजस्ती त्यहाँ बलात्कार गरिएको होइन, होइन उहाँहरू मिलोमत्तो गरेर यत्रो वर्ष रिलेसनसिपमा बस्दा राम्रो भयो, अब पछि गएर नराम्रो भयो भनेपछि त उहाँले पनि त पहिला केयर गर्नुपर्छ कि पर्दैन, आफ्नो लाइफमा उसको छ कि छैन, बिहा गर्ने हो कि होइन, होइन।
नारीको अपमानकर्ता, नारीको अपमान गर्ने हो।
किनभने अहिले आएर एकैचोटि एउटाले मात्र दोष थुपार्न त मिल्दैन, जहाँ पनि सहमति नभइकन त्यहाँ बनेको छैन होइन, र सहमतिमा अगाडि बढ्नुपर्ने हो। त्यो भएर अब यो क्षेत्रमा भनेका यस्ता आउने जाने ल्याउने फ्याल्ने भने त इन्टरटेनमेन्ट भइरहेको छ
ए त्यसो गरेर अरूमाथि खेलवाड गर्न पाइन्छ?
होइन। यसलाई
नारीको कलिलो संवेदनामाथि शोषण गर्न पाइन्छ?
होइन, अब ती
पुण्य सर, हामी नेपालमा छौँ होइन, हामी अस्ट्रेलिया, अमेरिका, क्यानाडा कुनै ठाउँमा छैनौँ र नेपालमा कानुन अनुसार नेपालमा अहिलेसम्म कोही पनि पुरुष, अविवाहित पुरुष र अविवाहित महिला अहिलेसम्म लिभिङ टुगेदरमा बस्ने सिस्टम छ?
कहाँ छौँ? काठमाडौँमा छौँ। अब हेर्नु, सबै कुरो कानुनको दफा उपदफामा लेखिनुपर्छ र त्यो लागू हुन्छ भन्ने जरुरी छैन। र त्यस कारणले गर्दाखेरि यो लिभिङ टुगेदरवाला फन्डाको कुरो छ नि। अब उनीहरू दुईजनाले, दुईटा पक्षले के भनिरहेका छन् भने 3 वर्ष अगाडि कुनै भट्टी स्तरीय कुनै ठाउँमा भेट भयो, रमाइलो गरियो रे, रोमान्स गरियो, अनि मन मिल्दासम्म चमत्कार रे, अनि मन नमिलेपछि बलात्कार, ए यति शोषण भयो, यति पैसा खाइदियो आदि इत्यादि, मैले यो किन्ने उयो किन्ने, ए बाबा यस्ता खालका घिनौना कुरा गरेर यो प्रदूषण, वायु प्रदूषण भन्दा पनि चर्को ढङ्गले ध्वनि प्रदूषण गरेर केही फाइदा छैन।
चमत्कार त
होइन।
र के
पुण्य सर, हिजोसम्म चाहिँ तपाईँ लक्ष्मीको सपोर्टमा बोलिरहनु भएको थियो, समर्थनमा बोलिरहनु भएको थियो, किशोर खतिवडालाई गल्ती भनिरहनु भएको थियो, तपाईँको जिउरा दुईवटा देखियो त, हिजोको आजै चेन्ज
तपाईँको हजारवटा होला, हजार जिब्रा भएका शेषनागले वर्णन गर्न नसक्ने विषय तपाईँले उठाउनु भएको होला।
होइन, हिजोको आजै तपाईँ त परिवर्तन भयो।
तपाईँले थम्बनेलमा टाइटल जे राख्नुहुन्छ त्यसमा मेरो समर्थन हुन्छ भन्ने जरुरी छ, त्यो तपाईँको विषय हो। मैले हिजो पनि भनेको छु, आज पनि अडान लिएको छु कि किशोरजीको यसमा गल्ती छ, लक्ष्मी बहिनीको पनि गल्ती छ। तर हिजो लक्ष्मी बहिनीको अवस्था देख्दा चाहिँ मलाई माया लागेर आयो, बहिनीको रूपमा माया लाग्यो है, फेरि अनर्थ लाग्छ यहाँ।
हजुर,
अब उहाँ चिरिच्याट्ट परेर जानुभएको छ। अर्को कुरो, विवाह हो भने दुई पक्षको अभिभावक खोइ कहाँ गायब भयो? स्यालको सिङ जस्तो गायब हुन्छ।
कालो बिरालोको सिंह साल जस्तो गायब हुन्छ।
तर अभिभावकहरू त आउँदैछन्, नजिकै बस्नुहुन्छ भनेर भन्नुभएको थियो उहाँले।
आउँदै हुनुहुन्थ्यो अरे त्यो बेला।
ए यस्ता कुरा मलाई नसिकाउनु, अछ्यौ खायो बछ्यौ खायो, जुसे बारू देख्नेका आँखा फुटे सुन्नेका सही, हामीलाई थाहा छैन, हामी बुझ्दैनौँ। अभिभावक को हुन्, किन आएनन्?
भनेपछि हिजो लक्ष्मीको हिजो भएको विवाह सबै नाटकै हो, नौटङ्की नै हो।
एउटा निम्तो कार्ड सुन्नुहोस्,
त्यस
एउटाले भन्थ्यो लगनखेलदेखि धुलीखेल जान लागेको भेट भयो, गाडीमै लभ भयो, ओर्लिँदा मन्दिरमा विवाह भयो, भोलिपल्ट डिभोर्स भयो भन्थ्यो। यस्ता नौटङ्की चल्छ यहाँ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, लानीले लान्छु भनिसक्यो, जानीले जान्छु भनिसकिन्, सिन्दुर पोते भइसक्यो, मङ्गलसूत्र भइसक्यो भने जस्तो यो कुरा नगरौँ। त्यहाँ कार्ड छापिएको छैन, कसैलाई निम्तो गरिएको छैन, भोज भतेर गरून् नगरून्, त्यो विवाह हो। वास्तवमा लक्ष्मीलाई त हुनसक्छ, लक्ष्मी पनि 1% उनी सेटिङमै छिन्।
सानो स्कुलको सामान्य औपचारिक विवाह त हुनसक्छ नि, कार्डै छाप्नुपर्छ, तपाईँलाई कार्डै दिनुपर्छ भन्ने
होइन, मेरा पनि तारहरू विभिन्न ठाउँमा जोडिया छन्, मेरा पनि खबरीलाल र नारद मुनिहरू ठाउँ ठाउँमा कुदेका छन्, खबर दिन्छन्।
के जानकारी पाउनुभयो त यो नौटङ्की नै हो भन्ने आधार कसरी?
अब हेर्नुहोस्, यो एउटा सुटिङ भन्दा पनि सुटिङ गरे पनि त नाटक नौटङ्की त एकछिन शिल्पी थिएटरमा गइन्छ, नाटक हेरिन्छ, आइन्छ। तर त्यो लक्ष्मी बहिनी चाहिँ वास्तवमै विवाह भनेर जानुभएको रहेछ। लक्ष्मी गदाल शिल्पी समुदायको बहिनी।
नाटक नौटङ्की गर्ने चाहिँ को हुन् भन्नु त?
नाटक नौटङ्की भन्दा चर्को भयो भने इमोसनल अत्याचार भन्दैछु। नाटक त सिम्पल हो, हेर्नुहुन्छ एकछिन रुन्छन्, साको सुको गर्छन्, सिद्धिन्छ। उनको जीवनमाथि खेलवाड भएन, इमोसनल अत्याचार हो, डिप्रेसनमा पार्ने गरी त्यहाँ
दोषी को त यो नाटक गर्नेमा भन्नु?
भनिरहेको छु नि। जुगा चल्लो कुरा बुझ्यो। को किशोर नाम गरेको युवक।
नाटक गर्नु
त्यसो भए कानुनी रूपमा किशोर कसरी दण्डित हुन सक्छन् यदि उनी दोषी नै हुन् भने?
अब हेर्नुहोस्, किशोरजीको म भलो चिताउँछु, उहाँको राम्रो होस् भन्छु। किशोरजी, तपाईँले यस्तो के गर्नुभयो, किन यस्तो हरकत गर्नुभयो? अथवा किशोरजीलाई पनि ए भाइ फिल्म चम्काउनु पर्छ, पहिला एक ताका माफ गर्नु होला है, फेरि तपाईँहरू जन्मिनु भएको थियो कि थिएन, यो 48 सालतिरको कामनामा भुवन केसीलाई एड्स भन्ने शीर्षक आएको थियो। त्यतिखेर भाइरल भन्ने त्यति थिएन, चर्चा भन्ने थियो, व्यापक चर्चा परिचर्चा भयो। त्यस कारणले गर्दाखेरि यो गसिप पब्लिसिटी स्टन्ट, एकचोटि किशोर कुमारले आफ्नो मृत्यु हो भन्ने हङ्गामा मचाएर नक्कली उसलाई पनि बोलाएछन् उनले, के अरे हुन्छ नि मलामीहरूलाई। त्यसकारण यो पब्लिसिटी स्टन्टमा आउनको लागि ग्ल्यामर फिल्डका मान्छेले केही कसर बाँकी राख्दैनन्। किशोरजी, तपाईँ यदि चर्चामा आउनको लागि यो प्रपञ्च रच्नु भएको हो भने एउटा चेलीको जिन्दगी बर्बाद भएको छ। अब के गर्ने? हिजो त कोठामा कुरा मिलाउन सकिन्थ्यो, भँडास उतारिएको छ, छताछुल्ल छ्याल भएको छ विषयवस्तु। अब यसरी हुन्छ? तपाईँ पनि के चुप लगाएर बसेको, केही कुरा भन्नुहोस्।
होइन, अब म त तपाईँको अब के भन्छु भन्दा अब यो क्षेत्रमा म 10-11 वर्ष काम गरेको व्यक्तित्व हो, उहाँसँग पनि मैले काम गरिरहेको छु। यो क्षेत्रमा मैले त भन्छु यो हुनु कुनै नौलो होइन, किनभने म एउटा प्रोडक्सन ह्यान्डल भइसकेको व्यक्तित्व, यो क्षेत्रको कुरा मलाई छर्लङ्गै थाहा छ। त्यो भएर म के भन्छु भन्दाखेरि
त्यसो भए चलचित्र क्षेत्रमा हुने यौन काण्डहरू सामान्य हुन्, त्यसलाई अन्यथा लिन मिल्दैन।
अब सामान्य नै हुन् नि, तपाईँको मेलोमत्तोमा हुन्छ, पछि अनि कुरा नमिलेपछि बाहिर आउँछ, त्यो त्यही नै हो। अब तपाईँको मन
तर धेरै कलाकारहरू अथवा महिला कलाकारहरू त शोषणमा परेका छन् नि त।
अब यो त्यही हो, मैले भने पहिला पोषण पछि शोषण। अब पहिला मिलोमत्तोमा 2 महिना 4 महिना 6 महिनासम्म पोषण हुन्छ होइन, अनि त्यहाँबाट शोषण हुन्छ। त्यो जहाँ पनि कुरा नमिलेर शोषण भइरहेको। त्यो भएर तपाईँको म चाहिँ के भन्छु, मिलो
होइन, सबैलाई एउटै घानमा राखेर हेर्न पनि त मिलेन।
होइन
सबैलाई एउटै हाँडीमा राख्नु भएन, सबैलाई एउटै ढिकीमा राखेर कुट्नु भएन। अब अर्को कुरा, घरवाली बाहरवालीवाला यो जो सम्बन्ध छ यो इलिगल छ।
यस्तो।
म तपाईँलाई के पनि भन्न चाहन्छु भने एन्जेलिना जोली र ब्राड पिटको पनि डिभोर्स भयो, अहिले प्याचअप हुने सम्भावना छ। सुजेन र ऋतिक रोशनको सबभन्दा महँगो डिभोर्स अहिले फेरि प्याचअप हुने हो कि उनीहरू जोडिने हो कि भन्ने सम्भावना छ। वास्तवमा भन्ने हो भने बरु त्यहाँ यति धेरै स्क्यान्डल नाटक नौटङ्की हुँदैन। हामी कहाँ के भएको फर्स्ट टाइम इन हिस्ट्री भनेर भन्न सकिन्छ। पहिलोचोटि इतिहासमा यस खालको यो नाटक होइन है, तपाईँहरूले नाटक भनिरहनु भएको छ। नाटक नाथे त एकछिन मञ्चन हुन्छ, मान्छे हाँस्छन्, रमाउँछन्, खुसी हुन्छन्, झगडा गर्छन्, सिद्धिन्छ। तर यसले गम्भीर असर पार्नेवाला छ। लक्ष्मी बहिनीलाई अब कसले सम्हाल्ने? तपाईँ सम्हाल्नुहुन्छ?
अब यस्तो हो नि त, मैले किन गर्ने होइन,
तपाईँ बिहा गर्नुहुन्छ? जिन्दगी बर्बाद भएन, अविवाहित मान्छे, बरु केही विचार गर्नु।
फिल्म लाइनको मान्छेलाई फेरि केही ठुलो कुरा पनि होइन भनिरहनु भएको छ।
यस्तो हो नि
चार्लीजीलाई भन्नु
होइन नि, तपाईँको उहाँलाई लक्ष्मीजीलाई मन परेर माया प्रेम गर्नुभयो, उहाँले पनि विचार गर्नु पर्दैन, पर्छ कि पर्दैन?
चार्लीजी, तपाईँलाई स्वीकार्न के गाह्रो भयो त?
मैले किन स्वीकार्ने, मैले माया गरे हो र स्वीकार्नलाई? त्यो यस्तो हो नि त, उहाँले तपाईँको स्वीकार्नु नस्वीकार्नु होला। अब उहाँ यस्तो हो नि त, रिलेसनसिप भने त 50 जनासँग हुन्छ, अनि 50वटै नि बिहा गर्न त सकिन्न नि त।
कसरी हुन्छ? इलिगल कुरा हो त्यो।
होइन, त्यो अब गोप्य हुन्छ नि, त्यो हुन्छ होइन,
50औँजनासँग। ल,
ठिक छ पुण्यजी, निष्कर्षमा जाउँ।
त्यो।
अब समाधानको पाटो के होला?
समाधानको पाटो के हो भने it's too late.
फेरि सँगै बसेर अगाडि बढेको खण्डमा दुवैजनाको हित हुन्छ अथवा के हुन्छ?
धेरै ढिलो भयो। अब सँगै कसरी बस्ने सर, बडो गाह्रो भयो नि, गाह्रो भयो। शेषमणिजी, तपाईँले मध्यस्थता गर्ने कि निशानजीले गर्ने कि जनकजीले गर्ने कि अथवा प्रकाशले गर्ने कि अथवा क्यामराम्यान बाबुको नाम अजय विजय पराजय के हो उहाँले गर्ने हो, अथवा तपाईँ नै अग्रसर हुने हो कि? एउटा जिम्मेवारी इतिहासमा तपाईँको काँधमा आउला जस्तो छ। लक्ष्मी बहिनी बर्बाद हुनुभयो अरे, जानु सम्हाल्नुहोस्।
होइन, अब त्यो यस्तो हो, अब उहाँलाई मैले सम्हाल्ने जिम्मेवारी मैले ल्याएको छैन, किनभने उहाँले माया प्रेम उता गर्ने अनि जिम्मेवारी मैले लिने होइन, मसँग माया प्रेम गरे हो होइन नि त्यो।
सर
कि लाउ माया उहीतिर कि लाउ माया मैतिर
चार्लीजी
हजुर,
भने जस्तो हो।
मान्छेको जीवन र मृत्युको सवाल छ, चोखो मायाको सवाल छ, त्यसमा तपाईँहरू ठट्टा गर्ने मजाक गर्ने उडाउने।
अब यस्तो हो नि त, होइन तपाईँको चोखो माया गरेको भए अनि
रक्सीले बिटोलिएको सम्बन्ध मदिराले बिटोलिएको छ।
हो, अब समयमा इन्टरटेनमेन्ट लिनुभयो, अब अहिले चाहिँ समस्या अब उहाँ धेरै कुराहरू छ, घातको छ
अब यसमा यसो गरौँ, what इन्टरटेनमेन्ट मात्रै छैन, त्यहाँ धेरै कुरा छ, घातक कुराहरू छन्। What is to be done, अब के गर्ने, what is the next, यही हो नि त तपाईँहरूले खोजेको, पढे लेखेको पत्रकार हुनुहुन्छ, ठ्याक्कै कुरो बुझिहाल्नुभयो। कुरा के हो भने अब यो विषय यति उछालियो, यति गम्भीर बनाइयो कि लक्ष्मीजी अब तपाईँले बेहुली बन्ने फैसला गर्नुभएको छ भने किशोरजीको जिन्दगी दखलन्दाजी हुन्छ कि हुँदैन? उनको निर्दोष पत्नीलाई के गुज्रियो होला विचार गर्नु पर्दैन?
अनि
कानुनले के भन्छ, ऐनले के भन्छ? अलिकति कमजोरी तपाईँको पनि देखियो। किशोर भाइ, भाइ हो मेरो उमेरमा, मलाई पक्का थाहा छ, म 45-44 वर्ष पुगेँ, मभन्दा भाइ नै हुनुहुन्छ।
पुण्य सर तपाईँ पक्का हुनुहुन्छ किशोर के अरे हाम्रो किशोर खतिवडा पक्कै पनि विवाहित हो? स्योर हो?
अनि कच्चा छु त म, कुरा सुनिरहेको छु, हामीलाई थाहा हुँदैन।
Are you sure?
म
हामीलाई त फेरि अविवाहित भन्ने जानकारी आएको छ।
ए बाबा, तपाईँलाई म पछि साङ्गो पाङ्गो जम्मै कुरा बताइदिउँला, उहाँको पत्नीको हिस्ट्री पनि हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिरहेको छु कि सबभन्दा राम्रो कुरो यहाँ त निखिल उप्रेतीजीको सीमा पनि नाग्यो।
ठिक छ, ठिक छ, त्यता नजाउँ, त्यता नजाउँ, होइन यही कुरा गरौँ।
निखिल उप्रेती कहाँ नजाउँ, निखिल उप्रेतीजीको कोपिला र उसको सञ्चिताको बिचमा जुन खालको तनाव थियो, अहिले ऋषिमुनि जस्तो देखिनु भएको छ, यति दारी पाल्नु भएको छ, आध्यात्मिक प्रवचक जस्तो देखिनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुभएको छ। हुन त भोलि किशोर पनि हुन के बेर।
पुण्य सर अब समस्याको समाधान के त्यता छ?
समस्याको समाधान के हो भने अब एकदम सर्टकटमा भनिदिन्छु म, उहाँसँग छुट्टाबिन्दी नभएको, आफ्नो पत्नीसँग नभएको हुनाले किशोरजीले के अरे लक्ष्मी बहिनीले त्यो सम्बन्ध रहेसम्म यता हाम फाल्नु हुँदैन, त्यो आत्महत्या सभा हुनेछ।
हजुर हजुर
माफ गर्नु होला, यो शब्द प्रयोग गर्न मलाई मन थिएन।
हजुर हजुर
पहिलो कुरो किशोरजीले आफ्नो घरबार मिलाउनु पर्यो, पत्नीलाई माया गर्नु पर्यो, एक नारी ब्रह्मचारी हुनु पर्यो, मदिराको लतबाट मुक्त हुनु पर्यो।
हजुर हजुर
अब बाहुनको छोरो डाउन भएका छन्, ऋषि मुनि हुनुपर्ने मान्छे शिशी मुनि पुगेका छन्, एउटा त्यो गर्नु पर्यो।
हजुर।
दोस्रो, उहाँको करियर पनि डामाडोल हुने खतरा हुन्छ, त्यसकारण आफूलाई सम्हाल्नु पर्यो। तेस्रो कुरो भनेको यदि उहाँ आफ्नो पत्नीसँग बस्न सक्नुहुन्न भने उहाँले त्यो सम्बन्धलाई ब्रेकअप गरेर यतातिर लक्ष्मी बहिनीको जिन्दगी बर्बाद पार्नु भएन र कुनै महापुरुष जन्मिनु पर्यो।
तर लक्ष्मी
यदि किशोरजीले उहाँलाई सम्हाल्नुहुन्न भने त्यो महापुरुषले उहाँलाई सम्हाल्नु पर्यो।
पुण्य सर, तपाईँको भनाइअनुसार लक्ष्मीको जिन्दगी सपार्नको लागि फेरि अरू कुनै लक्ष्मीको जिन्दगी पनि बर्बाद गर्न त भएन नि त, किनकि पहिले अलरेडी श्रीमती छ, तपाईँ आफै भन्नुहुन्छ।
ए बाबा, गङ्गा जमुना सरस्वती लक्ष्मीहरूको बारेमा मात्रै
एकजना बचाउनको लागि एकजनालाई मारिदिने, एकजना बचाउनको लागि अर्कोलाई मार्न त नमिल्ने।
हो, यही त धर्म सङ्कट भयो।
ल भन्नुहोस् अब के, अब निष्कर्ष भन्नुहोस् ल।
निष्कर्ष के हो भने उहाँहरू कोठामा बस्ने, कानुनी हिसाबले पनि उपचार खोज्ने, के गर्दा ठिक हुन्छ?
हजुर हजुर, उहाँहरू मिलेको राम्रो कि छुट्टिएको राम्रो?
म के भनौँ त, त्यो लक्ष्मीजीलाई सोध्ने प्रश्न हो।
लक्ष्मीजी र किशोरजी होइन होइन, तपाईँको सल्लाह सुझाव भन्नुहोस्।
एउटा कुरो ल म प्रश्न भनिदिन्छु, किशोरजीको पुरानो सम्बन्ध कन्टिन्युटी हुन्छ भने उहाँ त्यो जीवनबाट टाढा भएको राम्रो,
भनेपछि लक्ष्मीको र किशोर चाहिँ दुईजना लक्ष्मीजी र किशोरजी चाहिँ छुटेको राम्रो।
तर त्यो बापत उहाँलाई क्षतिपूर्ति हुनुपर्छ।
अन्त पेटमा भएको बच्चा चाहिँ कसले जिम्मा लिने? पेटमा भएको बच्चा लक्ष्मी होइन, उहाँले भनिरहनु भएको छ दुईवटा एबोर्सन भइसक्यो, अहिले तेस्रो बच्चा मेरो पेटमा छ भन्नुभएको छ, त्यसको जिम्मा चाहिँ कसले लिन्छ?
तपाईँ डाक्टर हो, एक्सरे रिपोर्ट ल्याउनु भएको छ? त्यो अब एउटा बेनामै बतासे सन्तानको रूपमा जन्मियोस् भनेर म भन्न चाहन्न। यदि त्यस्तो हो भने चाहिँ गम्भीर समस्या आयो।
ल भन्नुहोस् अब समस्याको समाधान के गर्ने भन्नुहोस्।
समस्याको समाधान भनेको बच्चा एबोर्सन गरेर त भएन होला, किनभने उहाँले धरतीमा ल्याउन खोज्नु भयो, गैर कानुनी हो।
त्यो गैर कानुनी हो फेरि। हजुर, दुईटा गैर कानुनी काम भइसकेको छ।
त्यस कारणले पहिला पनि भइसक्यो, तेस्रो भुल गर्नु भएन, दुई पटकको गल्तीलाई क्षमा याचना गरियो।
हजुर,
अब कुरा के हो भने लक्ष्मीजीले या त त्यो बन्धनबाट मुक्त भएर आफ्नो जिन्दगीको खुसी खोज्नुपर्छ र किशोरजीलाई प्रकृतिले वा कानुनले केही न केही दण्ड दिन्छ, किनभने किशोरजीको म विपक्षमा छैन, उहाँको भलाइ होस् भन्ने चाहन्छु। यसमा कुरा के मात्रै हो भने या त किशोरजीले आफ्नो पुरानो सम्बन्ध स्विच अफ गरेर यता हाम फाल्नु पर्यो, होइन भने आफ्नो पत्नीलाई न्याय दिएर लक्ष्मीलाई क्षतिपूर्ति दिएर, अब क्षतिपूर्ति त के कति हुनसक्छ त्यो गर्ने हो। र उहाँहरू दुवैले किशोरजीको श्रीमतीसँग करजोरी हात जोडेर माफी मागेको फुटेज हामीलाई चाहियो।
तर बच्चाको जिन्दगी त ल हस् हस् पुण्य सर, चार्लीजी, तपाईँहरूको महत्त्वपूर्ण समय धन्यवाद।
के छ तपाईँको राय अन्तिममा भन्नुहोस्।
अब मेरो भनाइ भनेको कि अब दुईजना छुट्टिनुहोस्, डिभोर्स गर्नुहोस्, अब उता स्वास्नीलाई टाइम दिनुहोस्, यतातिर छोड्नुहोस्, अब त्यो कानुनी प्रक्रियामा गएर अब त्यो बच्चा के के गर्ने कानुनी प्रक्रियामा जानुहोस्, त्यो मिलाउनुहोस्।
बच्चा चार्लीजीले हेर्नुहुन्छ भोलि पायो भने होइन? ल हस् हस्, तपाईँहरूको समयको लागि धन्यवाद।
हस्, मिलाउनुहोस्।
हस्, धेरै धेरै।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार, म म्याग्नेटिस्ट गोपी पुरुष। श्रीमान श्रीमतीको बिग्रेको सम्बन्ध, फसेको पैसा तथा जिन्दगीमा असफलता भोगिरहनु भएको छ भने मलाई सम्झनुहोस्।